हाल्यान्ड गोल गर्ने, नाइल्यान्ड गोल रोक्ने। नर्वेका यी दुई प्लेयर चम्किँदा वर्ल्ड कपकै मोस्ट सक्सेसफुल टिम ब्राजिल यसपालि प्री क्वार्टर फाइनलबाटै आउट भयो। छैटौँ पटक वर्ल्ड कप ट्रफी जित्न तम्सिएको ब्राजिललाई 25 वर्षका अर्लिङ हाल्यान्ड र 35 वर्षका नाइल्यान्डले पाखा लगाइदिए। ब्राजिलले लास्ट टाइम 2002मा वर्ल्ड कप जित्दा हाल्यान्डले बल समेत छोएका थिएनन् होला। तर 28 वर्षपछि नर्वेलाई वर्ल्ड कपमा फर्काएका हाल्यान्डले पाँच पटकको वर्ल्ड च्याम्पियन ब्राजिलको पोस्टमा दुई गोल गरे। दुवै गोलमा असिस्ट प्रोभाइड गरेका थिए आन्द्रेज सेल्सबर्गले। यससँगै हाल्यान्डले वर्ल्ड कप 2026मा आफ्नो गोल सङ्ख्या 7 पुर्याए। अर्जेन्टिनी क्याप्टेन लियोनल मेस्सी र फ्रान्सेली टिमका क्याप्टेन किलियन एम्बापेसँग बराबरी गोल गरे। नर्वेका गोलकिपर आर्जन नाइल्यान्डले एउटा पेनाल्टीसँगै चारवटा सेभ रोके। क्वार्टर फाइनलका लागि भएको खेलमा ब्राजिलले दुईवटा पेनाल्टी पाएको थियो, जसमा ब्राजिलका लागि पहिलो पेनाल्टी हानेका थिए ब्रुनो गुइमारेसले। तर नाइल्यान्डले पन्च गरेर गुइमारेसको पेनाल्टी विफल बनाइदिए। 1986 पछि ब्राजिलियन प्लेयरले वर्ल्ड कपको पेनाल्टी सुटआउट बाहेकमा पेनाल्टी मिस गरेको यो नै पहिलोचोटि थियो। 40 वर्ष अघि ब्राजिलका जिकोले फ्रान्सको अगेन्स्टमा पेनाल्टी मिस गरेका थिए। ब्राजिलले गेमको एक्स्ट्रा टाइममा फेरि पेनाल्टी हान्ने मौका पाएको थियो। गुइमारेस सब्स्टिट्युट भइसकेका थिए। सब्स्टिट्युटेड प्लेयरका रूपमा खेलको 68औँ मिनटमा मैदान छिरेका नेमारको पालो थियो पेनाल्टी हान्ने। पहिलो पेनाल्टी रोकेका नाइल्यान्ड फुल कन्फिडेन्समा थिए। फेरि नर्वेले दुई गोलको लिड पनि लिएको थियो, यसैले नेमार दबावमा थिए। तर पनि इजी गोल गरिदिए उनले। नेमारले ब्राजिलका लागि गरेको यो 80औँ गोल पनि हो। त्यसपछि म्याच कडै बने पनि दुवै टिमबाट गोल हुन सकेन। यो वर्ल्ड कपमा मेबी लास्ट डान्स गर्न तम्सिएका नेमारको आँखाभरि आँसु देखियो। उनीसँगै ब्राजिलियन फ्यान पनि रोए। मैदानको एउटा कुनामा हाल्यान्ड र नाइल्यान्ड सहितको नर्वेजियन टिम भाइकिङ रो सेलिब्रेसन गरिरहेको थियो, अर्को कुनामा ब्राजिलियन रुँदै थिए। यो पेनाल्टीसँगै ब्राजिल वर्ल्ड कप हिस्ट्रीमा नकआउट स्टेजको म्याचमा दुईवटा पेनाल्टी पाउँदा पनि हार खेप्ने चौथो टिम बन्यो। यो हारसँगै ब्राजिलले 36 वर्षदेखि कायम राखेको वर्ल्ड कपको क्वार्टर फाइनल जर्नी पनि इन्ड भयो। उसका लागि यो हार वर्ल्ड कप हिस्ट्रीकै सबैभन्दा निराशाजनक च्याप्टरमध्येको एक बन्यो। सबैभन्दा धेरै पाँच पटक वर्ल्ड कप जितेको ब्राजिलले अर्को एउटा दुर्लभ कीर्तिमान पनि बनायो। वर्ल्ड कप हिस्ट्रीमा युरोपका टोलीसँग लगातार सातवटा नकआउट गेम हार्ने पहिलो राष्ट्र पनि बन्यो ब्राजिल। सन् 2006मा फ्रान्स, 2010मा नेदरल्यान्ड्स, 2014मा जर्मनी, 2014कै थर्ड प्लेसका लागि भएको गेममा नेदरल्यान्ड्स, 2018मा बेल्जियम, 2022मा क्रोएसिया र अहिले 2026मा नर्वेसँग ब्राजिलले हार खेपेको छ। अझ अर्को तथ्य ब्राजिलका लागि पीडादायी छ। मोडर्न फुटबलको सुरुवातकर्ता ब्राजिल, जोसँग ठुला ठुला देशलाई हराएको रेकर्ड छ, तर नर्वेको अगेन्स्टमा भने ब्राजिल सधैँ कमजोर ठहरिँदै आएको छ। नर्वेसँग भएका पाँच भेटमध्ये ब्राजिलले दुई खेलमा बराबरी र तीन गेममा हार बेहोरेको छ। वर्ल्ड फुटबलमा ब्राजिलले कुनै पनि टोली विरुद्ध निकालेको यो सबैभन्दा खराब रेकर्ड पनि हो। यो हारले ब्राजिलको 36 वर्ष लामो निरन्तरता पनि तोडेको छ। सन् 1994देखि 2022सम्म लगातार आठवटा विश्वकपमा ब्राजिल कम्तीमा क्वार्टर फाइनलसम्म त पुगेको थियो। यस अवधिमा उसले दुई पटक त वर्ल्ड कपको ट्रफी नै जित्यो, एक पटक रनरअप बन्यो, एक पटक सेमी फाइनल पुग्यो र बाँकी प्रतियोगितामा कमसेकम क्वार्टर फाइनलसम्मको जर्नी तय गरेकै थियो। तर 2026मा भने त्यो पनि इन्ड भयो। सन् 1990पछि पहिलोपटक ब्राजिल राउन्ड अफ 16बाटै घर फर्क्यो। यता हाल्यान्डको टिम नर्वेले भने वर्ल्ड कप हिस्ट्रीमै पहिलोपटक क्वार्टर फाइनलमा पुगेर नयाँ हिस्ट्री क्रिएट गर्यो। नर्वेले आफ्नो गोल्डन जेनेरेसनको क्यापेसिटीलाई फाइनल्ली वर्ल्डको बिग स्टेजमै प्रुभ गरिदियो। हाल्यान्डले क्याप्टेनको जिम्मेवारीसँगै गोल गर्ने जिम्मेवारी पनि उत्कृष्ट रूपमा निभाए। वर्ल्ड कप सुरु हुनु अगाडि उपाधि दावेदारको सूचीमा ब्राजिल सबैभन्दा अगाडि थियो। यसको प्रमुख कारण थियो वर्ल्ड फुटबलकै सर्वाधिक सक्सेसफुल हिस्ट्री, एक्सपिरियन्स प्लेयर र स्टार खेलाडीले भरिएको टिम। नेमारका साथै भिनिसियस जुनियर, ब्रुनो गुइमारेस, मार्टिनेली र एलिसन बेकर जस्ता वर्ल्ड क्लास प्लेयर। तर नकआउट फुटबलमा एउटा सानो गल्तीले पनि वर्षौँको सपना समाप्त हुन सक्छ भन्ने यथार्थ नर्वे विरुद्धको हारले फेरि एकपटक प्रुभ गरिदिएको छ। ब्राजिलका लागि यो केवल टुर्नामेन्टबाट बाहिरिने क्षण मात्र थिएन, 3 दशकभन्दा लामो गौरवशाली जर्नीको इन्ड पनि हो। नर्वेका लागि भने यही खेल इतिहासको सुरुवात बनेको छ, जहाँ भाइकिङ टिम फर्स्ट टाइम वर्ल्ड कपको क्वार्टर फाइनलमा उभिएको छ। Let's play Nepal. Like, share and subscribe.